साथीहरू, अब हुन त जे हुन थियो त्यही नै भइहाल्यो। नेपालले युएसएसित हार्यो, कति रनले हार्यो भन्दाखेरि पनि कसरी हार्यो भन्ने कुरा हो कि यो। अब यो कस्तो हुन्छ भन्दाखेरि यो म्याचहरूमा नेपालको चाहिँ यो पर्फर्मेन्स आउँछ जस्तो मलाई लागेको थिएन युएसएसित। युएसए कस्तो टिम हो भन्दाखेरि नाम युएसए, प्रायः जसो प्लेयरहरू त्यहाँ इन्डियन र पाकिस्तानी प्लेयरहरूको कम्बिनेसन हुन्छ युएसएमा, सिधै कुरा भन्दाखेरि। अब यसो हेर्दाखेरि नेपाल युएसएसित भन्दा पनि इन्डिया पाकिस्तानको बी सी ग्रेडको टिमसित खेलिरहेको थियो भनेर बुझ्नुपर्छ हामीले। अनि अब यो स्कोर लाइन के हुन्छ, 262 रनलाई चेज गर्नुपर्ने हुन्छ नेपालले। नेपाल कतिमा समेटिन्छ तपाईँलाई थाहै छ, 156मा समेटिन्छ। अब बलिङतर्फ हेर्नुपर्छ, नेपालले ठिकठाकै गरेको, किन भन्दा अहिलेको जमानामा वान डेमा हेर्नुहुन्छ भन्दाखेरि 275 या 280 भित्र समेट्छ भने वान डेमा त्यो चाहिँ राम्रो मान्छु है म चाहिँ, जे भने पनि। अब नेपालको तर्फबाट अब बलिङमा हेर्नुहुन्छ भन्दाखेरि अब लामिछानेले 2 विकेटले, अब ऐरेले 1 विकेट होइन, अब त्यस्तै अब कामी र शेखले 1-1 विकेटले। तर चेजिङ गर्ने बेलामा नेपाल कहाँनिर फेल खायो भन्दाखेरि चेजिङमा ओपनर चाहिँ भुर्तेलले एउटा कसमै खाएको छन् कि ओडिआई फर्मेटमा अलिकति कसरी चाँडै आउट हुने त्यो कसम खाएकै छन् होइन, त्यो हामीले भन्नु पर्दैन। त्यस्तै तरिकाले अब शेखले चाहिँ 37 रन हानेका थिए। अब नेपालबाट सार्कीले पनि तपाईँको 29 रन हाने होइन, अब यो ऐरेले 40 रन हाने, यो it's okay. तर यहाँ टर्निङ पोइन्ट कतिखेर आउँछ भन्दाखेरि आरिफ शेख जो मिडिल अर्डर ब्याट्सम्यान छन् उनलाई चाहिँ अब ऐरेले फाल्टुमा आउट गरे। एक त विकेट गएर नेपाल प्रेसरमा खेलिरहेको थियो, यति बेला फोकटिया फाल्टुमा आउट गर्नु भनेको नेपालको लागि एकदम घातक भयो। अब यहाँ हामीले यो बुझ्नुपर्छ कि सबभन्दा पहिला के छ भन्दाखेरि नेपालले लङ फर्मेटको म्याचमा चाहिँ एकदम प्र्याक्टिस गर्ने जरुरी देखिन्छ। त्यसको लागि मैले पहिला पनि भिडियोमा भनेको छु, अहिले पनि भोलि पनि भन्छु कि 4 दिनको टेस्ट फर्मेटको म्याच, जस्तै इङ्ल्यान्डमा काउन्टी म्याच, जस्तै इन्डियामा रणजी र दिलीप ट्रफी हुन्छ, त्यस्तो खेल्नुपर्छ। त्यसले जराबाट स्ट्रङ बनाउँछ तपाईँको। ठिक छ, नेपालमा T20 फर्मेटको नेपाल प्रिमियर लिग हुन्छ, त्यसले पनि T20लाई के हदसम्म मजबुत त गराउँछ, I know that. तर लङ टर्म सोल्युसन भनेको 4 दिनको टेस्ट फर्मेट म्याच हो। त्यसले गर्दा ओडिआई सबै कुराहरू चाहिँ त्यसले चाहिँ राम्ररी इस्टाब्लिसमेन्ट गराउँछ। ओडिआई खेल्नु जति लङ फर्मेट खेल्यो त्यति एक्सपोजर हुन्छ। मैले पहिले भनेको थिएँ T20मा त भइहाल्छ होइन, तर ओडिआईमा एकदम गाह्रो हुन्छ। लङ फर्मेटमा आफ्नो कमजोरीहरू बलिङको, फिल्डिङको, स्पेसली ब्याटिङको एक्सपोजर हुँदै जान्छ। किन भन्दा लङ 20 ओभरमा ट्याकटुक हाने ब्याट घुमाए हुँदैन। अनि अर्को कुरा नेपालको सबभन्दा कमजोरी के छ भन्दाखेरि T20को फर्मेट पनि एउटै छ, ओडिआईको पनि एउटै छ। यसबाट अलिक जाग्नु पर्यो। T20मा ब्याट स्याट घुमाउने, सर्ट लाउने प्लेयर होइन, अनि बलिङ पनि 2-3 ओभर अरूबाट गर्न सक्नुहुन्छ, काम चलाउनुहुन्छ। तर ओडिआईमा एउटा 5वटा बलर छ भने एउटा बलरले 10 ओभर जति गर्नुपर्ने हुन्छ, अनि 6-7वटा बलर भने 7-8 ओभरमा पर्छन्। बलरले पनि 3 ओभर 4 ओभर गरेर निस्किन पाउँदैन ओडिआईमा, ब्याट्सम्यानले पनि 4-5वटा ब्याट घुमाएर निस्किन पाउँदैन। अब T20मा 25 रन 30 रन बनायो भने it's okay. One डेमा इनिङ बिल्डिङ गर्नुपर्छ, ब्याट्सम्यानले राम्रो खेल्नुपर्छ, बलरले पनि 8 ओभर 10 ओभर राम्रो क्वालिटीको बलरले नपिटाइकन विकेट लिएर इकोनोमी मेन्टेन गरेर गर्नुपर्छ। त्यही भएर लङ फर्मेटको लागि नेपालले मिडिल अर्डरहरू सेटल गर्नुपर्छ र ओपनरमा पनि अलिकति भुर्तेल, अब म त भुर्तेल नराम्रो खेल्ने नि आसिफ शेख र भुर्तेललाई नै ब्याकअप गर्छु नेपालमा अझै 4 वर्ष जति होइन, यिनीहरूले अलिक सचेत भएर खेल्नुपर्छ। मिडिल अर्डर र अलिकति तपाईँको अलिकति सेटलमेन्ट हुनुपर्छ, अलिकति केही चेन्ज गर्नुपर्छ कि जस्तो देखिन्छ लङ फर्मेटमा मैले बुझेको। किन भन्दा T20 र ऊ एउटै हुँदैन कि ओडिआई टेस्ट अलग हुन्छ। इन्डियामा पनि हेर्नु हरेक टिममा T20को टिम लाइनअप अलग हुन्छ, वान डेको अलग हुन्छ, टेस्टको अलग हुन्छ। लगभग टेस्ट र ओडिआईको चाहिँ केही हदसम्म मिल्छन् होइन, त्यही पनि अलिकति फरक हुन्छ। अब T20मा 1 2 3 ओभर गऱ्यो, 4 ओभर गऱ्यो, पत्ली गली से निक्ले जस्तो होइन त्यो। अनि 2-4वटा छक्का हान्यो, चौका हान्यो, T20मा चल्छ, ओडिआईमा चल्दैन त्यसरी। यो हामीले बुझ्नुपर्छ। ओके गाइज, तपाईँहरूले नेपालको खेल कस्तो लाग्यो आफ्नो राय दिनु। I am signing out.